साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। एम्बुलेन्स दुर्घटना, घाइते दुवैलाई हेलिकप्टर मार्फत काठमाडौँ पठाइयो। अख्तियार प्रमुख राईलाई धम्की दिने युवकबारे प्रहरीले थाल्यो अनुसन्धान। विदेश पठाइदिन्छु भनेर ठग्ने दुईजना पक्राउ। समानुपातिक निर्वाचन प्रणालीतर्फको कार्यक्रम मंसिर 20 गतेदेखि। 24 घण्टामा देशभर 17 आगलागीका घटना। गोलभेडाको मूल्य एक सातामा 32% सम्म घट्यो। गाजामा इजरायली आक्रमण, प्यालेस्टिनी फोटो पत्रकारको मृत्यु। युक्रेन र युरोपका लागि महत्वपूर्ण समयमा जेलेन्स्कीको आयरल्यान्ड भ्रमण। कृष्ण सागरमा रुसी ट्याङ्करमाथि फेरि आक्रमण। ट्रम्पका दूतसँग रुसी राष्ट्रपतिले मस्कोमा वार्ता गर्ने, रुस युक्रेन युद्धबारे छलफल हुने। अब बाँकी पूरा समाचारहरू सुन्नुहोस्।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौ।
हतुवागढी गाउँपालिका 6 होमटाङमा आज एम्बुलेन्स दुर्घटना भएको छ। दुर्घटनामा सवारी चालक सञ्जीव राई र गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख जयकुमार राई गम्भीर घाइते भएका छन्। घाइते दुवैजनालाई थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईलाई सामाजिक सञ्जाल मार्फत धम्की दिने एक युवकबारे प्रहरीले अनुसन्धान सुरु गरेको छ। आफूलाई उग्रवादी संगठन एक्सट्रिमिस्ट ग्रुप अफ नेपालका अध्यक्ष बताउने युवकले भिडियो पोस्ट गर्दै राईलाई 10 दिनभित्र सफाया गर्ने चेतावनी दिएका छन्। धम्की पत्रमा प्रकाश पाठकको नाम समेत प्रयोग गरिएको छ। पक्राउ परेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापाको दमक नगरपालिका 3 घर भएका 30 वर्षीय प्रवेश पोखरेल र काभ्रे घर भएका 45 वर्षीय ईश्वर राणा रहेका छन्। उनीहरूलाई सोमबार काठमाडौँबाट उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको जानकारी एसपी काजी कुमार आचार्यले दिएका छन्। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम मंसिर 20 गतेदेखि सञ्चालन हुँदैछ। निर्वाचन आयोगले आइतबारदेखि समानुपातिक निर्वाचन प्रणालीतर्फ निर्वाचन अधिकृतको कार्यालय काठमाडौँको कान्तिपथमा स्थापना गरी तयारी सुरु गरेको छ। मंसिर 21 गतेदेखि 23 गतेसम्म राजनैतिक दलले सो प्रणालीमा भाग लिन निवेदन पेश गर्नेछन् र मंसिर 24 गते दलको नामावली प्रकाशन गरिनेछ। एक साताभित्र गोलभेन्डाको मूल्यमा ठूलो गिरावट आएको छ। कालीमाटी तरकारी बजारले मंगलबार सार्वजनिक गरेको विवरण अनुसार भारतीय सानो गोलभेन्डा 32% घटेर औसत मूल्य 85 रुपैयाँ प्रति किलो कायम भएको छ। अघिल्लो साता यसको मूल्य 105 रुपैयाँ प्रति किलो रहेको थियो। इजरायली ड्रोन आक्रमणमा खान युनिसको मध्यभागमा प्यालेस्टिनी फोटो पत्रकार महमुद वादीको मृत्यु भएको छ। अल जजिराले स्थानीय रिपोर्टलाई उद्धृत गर्दै आइतबार यसबारे जानकारी दिएको छ। मृतक पत्रकारलाई प्रेस टी-सर्ट लगाएका अवस्थामा देखाइएको भिडियो सामाजिक सञ्जालमा पोस्ट गरिएको छ, जसमा उनको वरिपरि शोक व्यक्त गर्नेहरू जम्मा भएका छन्। आइरिस आयरल्यान्ड सरकारले युक्रेनका राष्ट्रपति भ्लोदोमिर जेलेन्स्कीको पहिलो औपचारिक भ्रमणको क्रममा ऐक्यबद्धता र समर्थनको विषयमा जोड दिएको छ। यस भ्रमणको दौरान प्रधानमन्त्री मिसेल मार्टिनसँग वार्ता भएको र युक्रेनका लागि वित्तीय सहायता प्याकेजमा हस्ताक्षर गरिएको छ। रुसबाट जर्जिया लैजाँदै गरेको सूर्यमुखी तेल बोकिरहेको मेडवोल्गा 2 नामक ट्याङ्करमाथि कृष्ण सागरमा आक्रमण भएको टर्कीको समुद्री प्राधिकरणले मंगलबार पुष्टि गरेको छ। आक्रमणमा ट्याङ्करको 13 जना चालक दल सबै सुरक्षित रहेका छन् र जहाजले कुनै आपतकालीन सहायता मागेको छैन। ट्याङ्कर आफ्नो मार्ग सिनोप बन्दरगाहतर्फ जारी राखिरहेको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले मंगलबार अमेरिकी विशेष दूत स्टिभ विटकफसँग मस्कोमा भेटवार्ता गर्दैछन्। यो भेटवार्ता रुस युक्रेन युद्ध अन्त्य गर्ने प्रयास अन्तर्गतको छलफलको भाग हो। अमेरिकी टोलीमा डोनाल्ड ट्रम्पका ज्वाइँ ज्यारेड कुस्नर पनि बाह्य सल्लाहकारको रूपमा सहभागी हुने अपेक्षा गरिएको छ।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौ।